राजसंस्था र हिन्दू राष्ट्र अहिले तत्काल नेपालमा आउने सम्भावना म देख्दिनँ भन्नुहुन्थ्यो होइन। हिजो महेन्द्रनगरमा देखिहाल्नुभयो, महेन्द्रनगरमा विशाल जनसहभागिता रह्यो, आज फेरि विराटनगरमा त्यस्तै जनसहभागिता छ।
दम र हिम्मत छ भने खुलम खुला आएर गोली हाने हुन्छ, केही डराउनु पर्दैन। यदि हतियारै उठाउनु पर्ने भोलि अवस्था सिर्जित बन्यो भने त्यो पनि गर्छौँ हामी। यदि हतियारै उठाउनु पर्ने भोलि अवस्था सिर्जित बन्यो भने त्यो पनि गर्छौँ हामी। यदि हतियारै उठाउनु पर्ने भोलि अवस्था सिर्जित बन्यो भने त्यो पनि गर्छौँ हामी। भोलिको अवस्था सरकारले यदि कुरा त्यो बाध्यका साथ सुनोस्, कान खोलेर सुनोस्,
26 गते फेरि राप्रपाको कहिले प्रदर्शन छ, त्यसबाट पनि जनमतको आकलन गर्न सकिन्छ। एउटा यो अस्ति 15 गतेको आन्दोलनपछि अलिकति मान्छेमा निराशता, अलिकति हिंसा अराजकतातिर गएको हुनाले अलिकति मान्छेमा निराशता आएको थियो। त्यो निराशता चिन्दै त्यसलाई चाहिँ परिपूर्ति कसरी गर्छ भोलिको उसले।
एकजना मान्छे पनि डराउने होइन। कति हान्छ यसले, कति गर्छ, कसैका बाउले आर्जेको वीरताको देश होइन यो। यो देशका जनताले राजा चाहन्छन् भने राजा ल्याउँछन्, कसैको बाउको टाउको दुख्नुपर्ने आवश्यकता छैन। कम्बोडियामा पनि राजा फालेका थिए, ल्याए। बेलायतमा पनि राजा फालेका थिए, ल्याए। एकजना मान्छे पनि डराउने होइन। यो देश यिनीहरूले आर्जेको होइन, यो देश यिनीहरूले बनाएको होइन।
कुनै पनि संविधान सधैँभरि चाहिँ एकदम ढुङ्गामा तानेको लकिर त होइन, त्यो परिवर्तनै हुँदैन भन्ने कुरा। यसको लागि कि जनता लाखौँ लाख जनता आएर सडकमा आउनु पर्यो र यो संविधानलाई चाहिँ च्यात्नु पर्यो, यो अनि चाहिँ एउटा आउने सम्भावना हुन्छ। कि जनमत सङ्ग्रह गर्नु पर्यो, कति गोली चलाइयो त्यसको पनि यकिन ऊ छैन, कति अश्रु ग्यास हानियो त्यो पनि ऊ छैन। अब सरकारले चाहिँ वर्तमान आइजिबीलाई निलम्बित गरेर एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गरेर यसको तथ्य तथ्य कुरा जनतासम्म नल्याइकन यो हुनेवाला छैन। सबै दोष जति चाहिँ ज्ञानेन्द्रलाई, दुर्गालाई, अरूलाई दिएर त्यत्रो अनागमा मान्छे जलेर चाहिँ मरेको छ, त्योभन्दा ठुलो बर्बरता अरू के हुनसक्छ। कार्यक्रम हुनुभन्दा पहिले टियर ग्यास र गोली चल्न थालेका छन्, बाटोमा हिँडिरहेका मान्छेलाई गोली लागेको छ। त्यसले गर्दाखेरि सरकारले किन अहिलेसम्म चाहिँ यो चाहिँ 10 दिन भइसक्यो तर एउटा न्यायिक छानबिन आयोग बनाउन सक्दैन? कि अपराधीलाई चाहिँ उन्मुक्ति दिन खोज्दैछ कि सरकार? संसदको मूल मेन पार्टी छ नेपाली कङ्ग्रेसका केही मान्छेहरू हिन्दू राष्ट्रको कुरा गरिरहेछन्, राजाको कुरा गरेका छैनन्। जबसम्म कङ्ग्रेस आउँदैन विधिवत रूपमा तबसम्म न हिन्दू राष्ट्र हुन्छ न राजा आउँछ। ओलीजीमा एउटा दम्म पलाएको छ, इदी अमिनको जस्तो शासन हुने
के तानाशाही प्रवृत्ति हुने दम्ब पलाएको हो त ओलीमा?
हो, त्यही पनि पलाएको। अब उहाँलाई कहिलेसम्म काङ्ग्रेसले बैशाखी टेकाइरहन्छ।
ओली र मोदीको सम्भवतः भेट हुँदैन भन्नुहुन्थ्यो, तर वान टु वान भेट भयो त आइस ब्रेक भयो भन्दै।
अब ओलीजीले हेर्नु दर्शन भेट पाउनुभयो, त्यही नै ठुलो कुरा अहिले उहाँको लागि, त्यसैमा उहाँ गदगद हुनुहुन्छ। वान टु वान त वान टु वानै हो, त्यहाँ किनभने विदेश मन्त्री पनि थिएनन्। मलाई लाग्छ यसमा दुईवटा विषयमा कुरा भएको हुनुपर्छ। अब भेट त हेर्नुहोस् त पहिला पनि न्युयोर्क पनि भेट भएकै थियो, एउटा कर्सी भेट मात्रै हो सबैलाई भेट्दाखेरि, त्यसमा खासै कुनै उल्लेखनीय कुरा भयो जस्तो लागेन। अब तयारी उहाँहरूले कोसिस गरिरहनु भएको छ, कोसिस कतै फलदायी हुन्छ। अब मलाई त सम्बन्धमा अहिलेसम्म पनि त्यति जुन तिक्तता छ त्यो न्यानोपन आइसकेको छ जस्तो लाग्दैन।
तर
त्यो कोशी हाइड्यामको एग्रिमेन्ट हुने भयो, कोशी हाइड्याम बन्ने भयो भने चाहिँ उहाँको भिजिट पक्कै पनि हुन्छ होइन।
ओलीको भिजिट भयो भने कोशी हाइड्याम गयो, त्यही होइन?
कोशी हाइड्याम बनाउने कुरामा एउटा त्यो विषयको कुरा हुनुपर्छ। एउटा कुरा हामीले अब विगतमा दिए भए पनि अहिलेलाई हामी बाउन्ड्रीको कुरा गर्दैनौँ भन्ने कमिटमेन्ट गरेको हुनसक्छ। अब आर्जुले चाहिँ अस्ति गरेकै हो। अब त्यो यो चाहिँ 100को नोटको चाहिँ छापिएको थियो, त्यो अहिले नोट कहाँ गयो अतो पतो छ त छैन नि। त्यो होइन, छाप्न स्वीकृति दिएर टेन्डर भइसकेको थियो नि त होइन।
छापिएकै थियो र?
चाइनिज एउटा कम्पनीलाई त्यो पनि 6 महिना जति झन्डैभन्दा बढी बोकेर प्रचण्डकै सरकारमा ती दिएको 10 महिना जति भइसक्यो, 10-11 महिना, अहिलेसम्म त्यो कुनै त्यसको चाहिँ नोट त आएन मार्केटमा।
विदेश मामला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ गोपाल सर? अब तपाईँले ओली र मोदीको सम्भवतः भेट हुँदैन भन्नुहुन्थ्यो, तर वान टु वान भेट भयो त आइस ब्रेक भयो भन्दैछ नि सर।
अब भेटघाट भयो, यो त सायद लाग्छ नेपाल भारतको बिच या मोदी र ओली बिच एउटा कटुता छ होइन। त्यो कटुताको चाहिँ बासिटा यो बी मिस्टेकमा नपरोस् भनेर उहाँले भेट गरेको हो होइन। त्यो पनि लास्ट आवरमा जब ओलीजी यहाँबाट जाँदासम्म त भेट्ने टाइम थिएन, अपजट उहाँ ब्याङ्कक पुगेपछि त्यो सेड्युल भयो। हाम्रो दुई देशको सम्बन्धको कटुता चिसोपनको चाहिँ बासिटा त्यो संस्थामा नपरोस् भनेर भारतीय पक्ष संवेदनशील भएका हुन्। अब भेट त हेर्नुहोस् त, त्यो पहिला पनि न्युयोर्क पनि भेट भएकै थियो, एउटा कर्सी भेट मात्रै हो सबैलाई भेट्दाखेरि, त्यसमा खासै कुनै उल्लेखनीय कुरा भयो जस्तो लागेन। अब नेपाल भारत सम्बन्धलाई थप उचाइमा पुग्यो, सम्बन्धलाई चाहिँ सुदृढीकरण गर्ने भनेको छ। गर्ने भनेको त प्रत्येक भिजिटमा त्यही भनिन्छ होइन। अब ओलीजीले नि भन्नुभयो के अरे सगरमाथा संवादमा मोदीजी आउनुहुन्न भनेर भनेपछि सम्बन्धमा न्यानोपना आएको भए त यी कुराहरू हुन्थेनन्। अनि सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा ल बाउन्ड्रीको कुरा त संसारका हरेक देशमा समस्या छन्, ती समस्या बाउन्ड्रीको समस्यालाई थाँती राखेर अरू समस्याको बारे कुरा हुन्थ्यो नि त होइन। सूच्य नक्साको कुरा छोडौँ अहिलेलाई। अब यो भैरवा लुम्बिनी एयरपोर्टको चाहिँ उडानको स्वीकृति होइन, अनि त्यसपछि अरू अरू समस्याहरू छन्। अब यो कनेक्टिभिटीका कुराहरू भनेका त सचिव स्तरीय सहसचिव लेभलमा गर्ने कुरा हुन्। प्रत्येकपटक भनेका छन् बिजुली पानी कनेक्टिभिटीका कुराहरू प्रत्येकपटक भिजिटमा उठ्छन्, प्रत्येकपटक कुरा भएका छन्, हुनेवाला केही छैन। सामान्य कुरा जो प्रक्रिया अन्तर्गत हुने कुरा भइरहन्छन्, भएका पनि छन्, तर त्यो कार्यकारी प्रमुख लेभलमा त कुनै त्यस्तो केही भएर भएको लाग्दैन। फेरि सबभन्दा महत्त्वपूर्ण कुरा ओलीजीलाई निम्तो आएन। हेर्नुहोस्, ओलीजीले चाहिँ यत्रो 8 महिनादेखि खोजिरहनु भएको छ।
अनि जेठमा मेरो भारत भ्रमण हुन्छ होला भनेर भन्नुभयो त अनि।
अब उहाँले त म नभ्याएर पनि हो भन्नुभएको छ, के अरे तयारी नगरेको छ भनेको छ। अब अस्ति नै मैले भनेको थिएँ यो वर्षको मध्यतिर चाहिँ भ्रमण हुनसक्छ भन्ने, त्यही अनुमानको भरमा उहाँले भनेको, अहिलेसम्म कुनै यकिन भएको छैन। जेठै त म भन्दिनँ, तर अब मध्यतिर भनेको जुन जुलाई अगस्तसम्ममा भ्रमण हुनसक्छ भन्ने एउटा झिनो आशा मात्रै हो, अहिले कन्फर्म छैन त्यो कुरा छैन।
ए कन्फर्म छैन।
अस्ति मैले भनेको थिएँ यो जेठको मध्यतिर भनेको थिएँ, यो सालको 2025 को मध्यतिर। पछि त्यसलाई चाहिँ विदेश मन्त्री आर्जुले पनि त्यो कुरा भन्नुभयो होइन। एउटा जेठमा हुनसक्छ कि भन्ने कुरा हो, त जेठैमा होला जस्तो लाग्दैन। जेठमा त्यहाँ सगरमाथा संवादमै उहाँ हुन सक्ने भए आउनुहुन्थ्यो, जब नआएपछि। अब तयारी उहाँहरूले कोसिस गरिरहनु भएको छ, कोसिस कति फलदायी हुन्छ। अब मलाई त सम्बन्धमा अहिलेसम्म पनि त्यति जुन तिक्तता छ त्यो न्यानोपना आइसकेको छ जस्तो लाग्दैन।
तर मोदीले पनि ट्विट गरे नि त सर, मोदीले पनि हिन्दीमा के अरे नेपालीमा ट्विट गरे होइन, के के विषयमा कुरा भयो होला त त्यसो भए?
त्यो त नेपालीहरूको सेन्टिमेन्टल क्याच गरेको हेर्नुहोस्
1 to 1 होइन, जस्तो पहिलोपटक 1 to 1 भेटघाट भयो ओलीसँग भनेको छ होइन, कि त्यो के गफ मात्रै हो त?
होइन, 1 to 1 त 1 to 1 हो त्यहाँ, किनभने विदेश मन्त्री पनि थिएनन्। मलाई लाग्छ यसमा दुईवटा विषयमा कुरा भएको हुनुपर्छ। एउटा ओलीजीले भने होला यो अहिले बाउन्ड्रीको कुरा हामी थाहा राखौँ, यो कुरा उठाउँदैनौँ, विगतमा दिए भयो होइन। हेर्नुहोस्, इन्डिया र नेपालको सम्बन्ध छिचो आएको कुनै नेपाली जनताको कारणले, नेपालको यहाँको अरू कारण हो, ओलीको पर्सनल कारणले हो। किनभने उहाँ नेसनल सिम्बलको बारे कुरा गर्ने, राम जन्मेको चाहिँ नेपालमा हो भनेर चाहिँ अन्डसन्ड बोल्ने, मैले यो भाषा अलिक रुखो प्रयोग गरेँ, अलिक गर्नु होइन, अलिक अशोभनीय शब्द अलिकति बोल्ने, अनि ती अलिकति कहिले चाहिँ मधेस आन्दोलनमा चाहिँ भारतलाई जोडेर हेर्ने, कहिले राजावादीको आन्दोलनमा चाहिँ इन्डियाले गरायो भन्ने, यी यस्ता कुराहरूले चाहिँ अलिकति उहाँको व्यक्तिगत चाहिँ क्षुद्रताको कारणले नेपाल भारत सम्बन्ध चाहिँ अलिकति गैर कूटनीतिक व्यवहार भनौँ न, ओलीजीको कारणले चाहिँ अलिक सम्बन्ध रिक्तता तिक्तता भएको हो। अब नेपालसँग त अरू त कुनै कुरा छैन। अब भयो दुईवटा विषयमा त्यहाँ कुरा भएको हुनुपर्छ। एउटा कोशी हाइड्यामको बारे कुरा भएको हुनुपर्छ। त्यो कोशी हाइड्यामको एग्रिमेन्ट हुने भयो, कोशी हाइड्याम बन्ने भयो भने चाहिँ उहाँको भिजिट पक्कै पनि हुन्छ होइन।
ओलीको भिजिट भयो भने कोशी हाइड्याम गयो त्यही होइन,
कोशी हाइड्याम बनाउने कुरामा एउटा त्यो विषयको कुरा हुनुपर्छ। एउटा कुरा हामीले अब विगतमा दिए भए पनि अहिले हामी बाउन्ड्रीको कुरा गर्दैनौँ भन्ने कमिटमेन्ट गरेको हुनसक्छ। अब आर्जुले चाहिँ अस्ति गरेकै हो होइन। अब त्यो यो चाहिँ 100को नोटको चाहिँ छापिएको थियो, त्यो अहिले नोट कहाँ गयो अतो पतो छ त छैन नि, त्यो होइन, छाप्न स्वीकृति दिएर टेन्डर भइसकेको थियो नि त होइन।
छापिएकै थियो र।
चाइनिज एउटा कम्पनीलाई त्यो पनि 6 महिना जति झन्डैभन्दा बढी बोकेर प्रचण्डकै सरकारमा ती दिएको 10 महिना जति भइसक्यो, 10-11 महिना, अहिलेसम्म त्यो कुनै त्यसको चाहिँ नोट त आएन मार्केटमा। भनेपछि यहाँ चाहिँ समझदारी के भएको छ, त्यो समझदारीको कुरा चाहिँ उहाँले गर्नु भएन। अब मोदीजीले त के अरे नेपाली भाषामा गरेको चाहिँ नेपाली जनताको सेन्टिमेन्टललाई, नेपाली जनताको भावनालाई जित्ने हो। उहाँ त अब एउटा आफ्नो देशको उच्च कोटिको राजनेता हो। राजनेताले त वैदेशिक सम्बन्धमा स्वदेशका कुराहरूमा जहिले पनि हाम्रो चाहिँ हामी पोजिटिभ, हाम्रो पोजिसनमा छौँ, हामी क्लियर छौँ, हामी नेपाली जनतापट्टि उच्च सद्भाव राख्छौँ भन्ने एउटा सन्देश दिन खोजेको, त्यसमा उहाँहरू सफल हुनुभयो।
अब भारतले यदि यो 1 to 1 भेटघाटमा कुनै किसिमको आइस ब्रेक भएको छैन अथवा भारतले ओलीलाई अहिलेसम्म पनि त्यति भनौँ न विश्वास गरेको छैन भने ओलीले फेरि जनभावना विपरीतका कामहरू गरिरहनु भएको छ।
विश्वास गरेको छैन।
उहाँले अब कुलमानलाई हटाउने काम गर्नुभयो, आज कुलमानको पक्षमा होइन माइतीघरमा कत्रो विशाल र्याली लाग्यो, कुलमानलाई चाहिँ तपाईँको कार्यकारी प्रमुख बनाउनुपर्छ अब भन्ने समेत होइन, राष्ट्रपति बनाउनुपर्छ भन्ने समेत मुद्दा उठ्न थालिसकेको छ। यता रवि फेरि अस्ति पक्राउ परे हेर्नुहोस्, अब बालेनलाई के गरे त्यो देखिहाल्नुभयो।
हो
अब यो कसको साथले चाहिँ गरिरहेका छन् त?
होइन,
राजावादी आन्दोलन तुल्याइदिइहाल्नुभयो होइन,
अब ओलीजीले कसको साथले भने ओलीजीमा एउटा दम्म पलाएको छ, इदी अमिनको जस्तो शासन हुने
के तानाशाही प्रवृत्ति हुने दम्ब पलाएको हो त ओलीमा?
हो, त्यही पनि पलाएको। अब उहाँलाई कहिलेसम्म काङ्ग्रेसले बैशाखी टेकाइरहन्छ होइन, काङ्ग्रेस पनि अब ओलीको सँगै चाहिँ के अरे उसमा त जान सक्दैन होला होइन, विनाशको बाटोतिर। काङ्ग्रेसले यो कुरा चाहिँ बुझ्नुपर्ने हो। अब इन्डियासँग सम्बन्ध सुमधुर भएको भए हुन त अब हेर्नुहोस्, भर्खर चाहिँ उहाँ हिजो फर्केर आउनुभयो, त्यसको अबको गतिविधिले, भारतको अबको एक्सनले, भारतको चाहिँ ओलीजीको गतिविधिले बताउँछ। तर ओलीजीको जो इन्टरनेसनल एयरपोर्टमा त्रिभुवन विमानस्थलमा जो बोल्दाखेरि उहाँले एउटा बडा चाहिँ हचुवाको हरमा एकदम हास्यास्पद कुरा के गर्नु भने, अब अहिले टाइम छैन, टाइम भएको भए जाँदा पनि हुन्थ्यो भारतबाट, टाइम नभएकाले टाइम हुनु पर्यो नि भन्ने जस्तो एकदम बचकना कुरा गर्नु पनि।
मोदीको टाइम छैन भने होला नि त, मोदीको टाइम चाहिँ छैन भने होला नि त।
हजुर, अनि म होइन, मोदीको टाइम हुँदा त इन्भाइटै आएर नि, इन्भाइट त यो के अरे आएको भए त टाइम त मोदीले र ओलीले मिलाउने होइन नि, त्यो त कुटनीतिक तवरमा तलबाट चाहिँ मिलाउने हो नि होइन। त्यो टाइम छैन भन्ने त कुरै होइन। त्यो कसले कसलाई महत्त्व कति दियो, प्राथमिकतामा के राख्यो। अहिले अमेरिकन राष्ट्रपति आएको छ इन्डियामा, तुरुन्त भोलि टाइम मिल्छ कि मिल्दैन, रसियन प्रेसिडेन्ट आओस् त। त्यसले गर्दाखेरि त्यो टाइम भन्ने कुरा त आवश्यकता र महत्त्व उसले प्राथमिकताको आधारमा तय हुने कुरा हो। प्राथमिकतामा राखेन भन्ने कुरा बुझ्नुपर्छ। कसैले मलाई टाइम छैन भनौँ भने प्राथमिकतामा राखेन। कोही मान्छे चाहिँ जतिसुकै
अनि फेरि अब हाम्रो प्रधानमन्त्रीको पनि टाइम छैन नि त, अब हर्क साम्पाङलाई भेट्ने पनि टाइम छैन होइन, टिकटकेहरूलाई अरू के के उहरूलाई गाना बजाना गर्नेहरूलाई भेट्ने मात्रै टाइम हुन्छ।
हो त्यो त हो, के अरे गाना बजाना गर्ने छ, हर्क चाम्बाङलाई गर्ने, बालेनलाई भेट्ने, अरू मान्छेलाई भेट्ने त उहाँसँग टाइम छैन, त्यसमा त उहाँ बिजी नै हो होइन। ओलीजीको त अब एउटा फेनामेना हो होइन। अनि प्रशंसा गर्दा साह्रै प्रशंसा गर्ने, गाली गर्दा एकदम पानी खेदो गाली गर्ने। त अब ओलीजीले हेर्नु दर्शन भेट पाउनुभयो, त्यही नै ठुलो कुरा अहिले उहाँको लागि, त्यसैमा उहाँ गदगद हुनुहुन्छ। न्युयोर्कमा दर्शन भेट पाउनुभयो, अहिले दर्शन भेट पाउनुभयो, कति
अब तपाईँ राजसंस्था र हिन्दू राष्ट्र अहिले तत्काल नेपालमा आउने सम्भावना म देख्दिनँ भन्नुहुन्थ्यो होइन। अब अस्तिको आन्दोलन तुल्याउने योजनाबाट चाहिँ सरकार एक हिसाबले सफल भयो कि जस्तो पनि हामीलाई त लागेको थियो होइन। तर हिजो महेन्द्रनगरमा देखिहाल्नुभयो, महेन्द्रनगरमा विशाल जनसहभागिता रह्यो, आज फेरि विराटनगरमा त्यस्तै जनसहभागिता छ। त्यो भारततिर हुन्छ नि त्यो के अरे त्यो हिन्दूहरूको झन्डा हुँदो रहेछ नि त छुट्टै, अहिले त त्यो भारततिर चाहिँ धेरै देख्थ्यौँ, नेपालमा त प्रायः हामी राष्ट्रको झन्डा उठाउँथ्यौँ होइन।
बजरङ्गबली
त्यस्तो झन्डा लिएर मान्छे त भुटुङटुङ आएका छन् त सर।
होइन छन्। अस्ति महेन्द्रनगरको पनि हेरेँ, विराटमा योभन्दा अघिल्लो पनि झन्डै झन्डै 3000 भन्दा बढी मान्छेको मोटरसाइकल ल्याइदिएको थियो, मान्छे नभएका होइनन्। अब 26 गते फेरि राप्रपाको कहिले प्रदर्शन छ, त्यसबाट पनि जनमतको आकलन गर्न सकिन्छ एउटा विभिन्न इन्डिकेटरहरूबाट। अब यो अस्ति 15 गतेको आन्दोलनपछि अलिकति मान्छेमा निराशता, अलिकति हिंसा अराजकतातिर गएको हुनाले अलिकति मान्छेमा निराशता छाएको थियो। त्यो निराशता चिन्दै त्यसलाई चाहिँ परिपूर्ति कसरी गर्छ भोलिको उसले त्यो हेर्न बाँकी छ। तर त्यति हुँदा हुँदै पनि अहिले तत्काल हेर्नुहोस्, राजा आउने, हिन्दू राष्ट्र आउने म सम्भावना त बिल्कुल देख्दिनँ, म चाहिँ अहिले पनि भन्दैछु।
यत्र मान्छे आइसक्यो अनि फेरि सम्भावना कसरी नआउनु र?
होइन, मान्छे आएर मान्छे त
तपाईँले सम्भावना नदेखेको कारण त के हो त? तर जनताको चाहना त बहुसङ्ख्यक जनताको चाहना जे भयो त्यही हुने हो होइन।
होइन, सम्भावना नदिएको कारण कुनै पनि यो संविधान परिवर्तनीय छ। परिवर्तनको लागि दुई तिनवटा आधारहरू छन्। अब कुनै पनि संविधान सधैँभरि चाहिँ एकदम ढुङ्गामा तानेको लकिर त होइन, त्यो परिवर्तनै हुँदैन भन्ने कुरा। यसको लागि कि जनता लाखौँ लाख जनता आएर सडकमा आउनु पर्यो, यो संविधानलाई चाहिँ त्यात्नु पर्यो, यो अनि चाहिँ एउटा आउने सम्भावना हुन्छ। कि जनमत सङ्ग्रह गर्नु पर्यो होइन, त्यो पनि सम्भावना छैन। कि सदनमा 2/3 पासबाट पास गर्नु पर्यो बहुमतबाट, त्यो तिनटै अवस्था छैन। अर्को अलिकति असंवैधानिक, अलिकति संसारमा चाहिँ पहिला पहिला त हुन्थ्यो सैनिक विद्रोहबाट आउने भनेको त झिनो सम्भावना त अब अहिले दक्षिण कोरियाको घटनाबाट देखियो, त्यो त अब संसारमा त्यो त फ्रेजै सिद्धियो होइन। के अरे जनरल जियाउल हकले गरे जस्तो, के अरे एरशादले गरे जस्तो, अनि जियाउर रहमानले गरे जस्तो त अब त्यो अवस्था रहेन।
त्यसले गर्दाखेरि म चाहिँ देख्दिनँ भनेको कारण तिनटै सम्भावना छैनन्, न जन्मसङ्ग्रहबाट सम्भावना छ, न यहाँ आम
अनि जनमत सङ्ग्रहमा राजी भयो भने त किन सम्भावना नआउनु?
जन्मसङ्ग्रह गर्नु पऱ्यो, गर्नेले त्यसमा जन्मसङ्ग्रहमा गर्नु पऱ्यो, बहुमत ल्याउनु पऱ्यो होइन, धेरै कुरा छन् नि। त्यो त एउटा प्रजातान्त्रिक परिपाटी नै हो जन्मसङ्ग्रह त्यो गर्ने, त्यो त जनताको मत जान्ने। तर त्यो सम्भावना अहिले म तत्काल जन्मसङ्ग्रहमा जाने देख्दिनँ। पहिल्यै संविधान सभाकै चुनाव गरेका भए चाहिँ सबभन्दा सजिलो हुन्थ्यो। अब अहिले धेरै अब जस्तो संसदको मूल मेन पार्टी छ नेपाली कङ्ग्रेसका केही मान्छेहरू हिन्दू राष्ट्रको कुरा गरिरहेछन्, राजाको कुरा गरेका छैनन्। जबसम्म कङ्ग्रेस आउँदैन विधिवत रूपमा तबसम्म न हिन्दू राष्ट्र हुन्छ न राजा आउँछ। त्यसले
काङ्ग्रेस बिपीकै मूर्ति, बिपीकै तपाईँको के अरे शालिगमा चाहिँ कालो मोसो दल्दैछन् है।
शालिगमा कालो मोसो दले नेपालमा होइन, त्यसमा त राप्रपाले यो चाहिँ भुलवश भएको हो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
अब भुलवश कालो मोसो दलिन्छ त?
त्यही त, त्यो चाहिँ त्यसमा चाहिँ भुलवश भने उनीहरूले भनेको किन भने उनको कुरा हो, तर भनेका त्यो छन्।
बिपीलाई कालो मोसो दल्नु के ठिक हो, जायज हो?
जायजै होइन नि। बीपी जस्तो एउटा महान नेता, नेपालको चाहिँ एकमात्र अन्तर्राष्ट्रिय स्तरको नेता बीपी भनेको त अहिले पनि 100 सालपछिको राजनीतिको मियो, अहिले पनि उहाँकै नाममा राजनीति भइरहेछ, विरोध गरे पनि समर्थन गरे पनि। नेपालको राजनीतिको केन्द्रबिन्दुमा त अहिले उहाँ झन्डै झन्डै मरेको पनि 40 वर्ष भयो, 41 वर्ष भइसक्यो होइन। हुँदा पनि राजनीतिको मियो त अहिले पनि बीपी नै हुन् नि, बीपीभन्दा त बाहिर गएको छैन। पञ्चायत 30 वर्ष मात्रै होइन, त्यो चाहिँ जघन्य अक्षम्य अपराध गरेका हुन् राप्रपाले। अब भुलवश भएको पनि त गर्नेलाई कारवाही गर्नु पर्यो, सामान्य एउटा वक्तव्य दिएर क्षमा मागेर पुग्छ। बीपीपट्टि चाहिँ आग्रह किन, पूर्वाग्रह किन यत्रो
तर यस्तै रहेछ बिस्तारै गान्धीहरूको उसमा होइन स्ट्याचुमा कालो मोसो दल्ने, गोड्सेहरूलाई चाहिँ माला लगाउने जमाना आयो बिस्तारै।
आयो, त्यस्तै हो अब होइन।
समय परिवर्तनशील छ भन्थे।
समय परि भइज महात्मा गान्धीलाई चाहिँ झन्डै झन्डै देवता भगवान्कै स्वरूपमा हेर्न थालिएको थियो होइन। अब अहिले त हेर्नु भारतमा त अहिले एउटा कट्टर हिन्दूहरूको एउटा ठुलो बाहुल्यता छ कि अलिकति उनीहरूको विचारसँग असहमति भन्छ जिरो बनाइन्छ, जिरोलाई हिरो बनाइन्छ, खलनायकको रूपमा प्रस्तुत गरिन्छ। अहिले त पण्डित नेहरूलाई के अरे इन्दिरा गान्धीलाई खलनायकको रूपमा प्रस्तुत गरिरहेछ, यिनीहरू चाहिँ खलनायकको जस्तो अनि अरूलाई चाहिँ नायकको जस्तो। अब यत्रो ठुलो चाहिँ एउटा मिडिया लागेको छ होइन, त्यो ठुलो जमात छ, त्यो जमातको चाहिँ
होइन, जमात त यो संसार बिग्रेकै जमातले रहेछ होइन। हिजोका त्यो के भन्छ होला इन्क्रोचरहरू, अरूको पर परसँग अरूको जमिन पनि तपाईँको आफ्नो बनाउँदै हिँड्नेहरू पनि त्यही त्यो पछाडि हिँड्नेवालाहरूकै भरमा हो होइन।
हेर्नुहोस् यो भारतमा त हेर्नुहोस् जो
तर मैले भन्न खोजेको केवल बीजेपीलाई आफ्नो सत्ता जोगाउनु छ होइन, हिन्दुत्वको नाममा बीजेपीलाई आफ्नो सत्ता जोगाउनु छ होइन, त्यो इतिहासलाई कलङ्कित बनाउने नाममा होइन। तर त्यसमा चाहिँ सबै जनताहरू पछाडि लागेका छन्।
हेर्नुहोस् संसारमा जस्तो तिनवटा शक्तिहरू जसो जर्मनीको नाजी पार्टी होइन, अनि भारतको यो आरएसएस र यसको बङ्गलादेशमा मेन हेडक्वार्टर छ इस्लामिक यो तब्लिगे जमात, यिनीहरू भनेका चाहिँ एकदम कट्टरपन्थी र यिनीहरूले अरूको अस्तित्व स्वीकार्दैनन्। यो तिनवटा सङ्गठन जो छ र करिब करिब एउटै समयतिर यिनीहरू चाहिँ स्थापना भएका हुन्। अब तब्लिगी जमात भन्ने जो छ उनीहरूले पनि आफूलाई पुरानो मुस्लिम युगमा लैजान खोज्ने, अरूको अस्तित्व स्वीकार नगर्ने चाहिँ एकदम हार्डलाइनर एकदम ऊ छ। जस्तो आरएसएसको पनि करिब त्यो आरएसएसले पनि अरूको अस्तित्व स्वीकार्दैन र एक्सट्रिम हिन्दू हेर्नुहोस्। पण्डित जस्तो नेहरू, बाल गङ्गाधर तिलकहरू लिबरल हिन्दू थिए उनीहरू। त्यसले गर्दाखेरि एउटा चाहिँ समाजमा चाहिँ धर्मनिरपेक्षता चलो, एउटा चाहिँ समाजमा चाहिँ स्थायित्व भयो, समाज चाहिँ एउटा स्मुथली गएको थियो। अब अहिले आरएसएसले त्यो ती ब्रेक गर्न खोज्दैछ, अलिक मान्छे समाजलाई चाहिँ कट्टरतातिर लग्यो, जस्तो तब्लिग जमातले मुसलमानलाई कट्टरतातिर लग्यो होइन, अनि नाजीले चाहिँ त्यतिखेर चाहिँ एकदम कट्टर जर्मनीहरूलाई चाहिँ जर्मनलाई एकदम जर्मन नागरिकलाई एकदम कट्टरतातिर लगे। अब आरएसएसले पनि अहिले त्यही काम गर्दैछ। हेर्नुहोस् यो कट्टरताले कहाँ गएर कुन दुर्घटना निम्तिन्छ कसैले जान्दैन। र यहाँ पनि केही मान्छेहरूलाई चाहिँ हामी चाहिँ एउटा धार्मिक सहिष्णुता भर बसेको राष्ट्रलाई चाहिँ कट्टरतातिर उन्मुख गराउने षड्यन्त्र गर्दैछ नि, यो राष्ट्रको लागि ठुलो अहितकर घातक हुन्छ।
त्यही त, अब 26 गते फेरि आन्दोलन छ होइन। अब त्यो आन्दोलनलाई यो के अरे राज संस्था पुनर्स्थापना सङ्घर्ष समितिले पनि तपाईँको जनआन्दोलन के भनेको छ नि, यो सङ्घर्ष समितिले पनि समर्थन गर्यो अरे होइन, अब उनीहरूको पनि सहभागिता रहने होला होइन।
हो,
अब फेरि भाटभटेनी जोगाउनु पर्ने होला होइन, फेरि व्यक्तिको घरहरू चाहिँ तोडफोड हुनुबाट जोगाउनु पर्ने भयो, सरकार अलिक सचेत रहनु पर्ने भयो नि।
सरकार पनि सचेत रहनुपर्छ, आन्दोलनकारी पनि रहनुपर्छ। अस्ति चाहिँ जुन प्रकारले घर अब अहिले त यहाँ प्रहरीको चाहिँ एकदम स्टेटमेन्टै अलग अलग फरक फरक आइरहेको छ, कहिले एउटा भन्छ कहिले एउटा भन्छ, कति गोली चलाइयो त्यसको पनि यकिन ऊ छैन, कति अश्रु ग्यास हानियो त्यो पनि ऊ छैन। अब सरकारले चाहिँ वर्तमान आइजिबीलाई निलम्बित गरेर एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गरेर यसको तथ्य तथ्य कुरा जनतासम्म नल्याइकन यो हुनेवाला छैन। सरकारले आयोग गठन गर्न ढिलो गरिरहेछ, एकदम आफ्नो कमी कमजोरीलाई लिलापो एकदम लिप्पो त भन्छ नि गरिरहेछ सरकारले। आफ्नो सबै दोष जति चाहिँ ज्ञानेन्द्रलाई, दुर्गालाई, अरूलाई दिएर त्यत्रो अनागमा मान्छे जलेर चाहिँ मरेको छ। त्योभन्दा ठुलो बर्बरता अरू के हुनसक्छ? अब जेबाट भए पनि अर्काको घरमा बसेर चाहिँ त्यो टियर ग्यास हानिएको छ, गोली चलाएको छ। हाम्रो कार्यक्रम हुनुभन्दा पहिले टियर ग्यास र गोली चल्न थालेका छन्, बाटोमा हिँडिरहेका मान्छेलाई गोली लागेको छ। त्यसले गर्दाखेरि सरकारले किन अहिलेसम्म चाहिँ यो चाहिँ 10 दिन भइसक्यो तर एउटा न्यायिक छानबिन आयोग बनाउन सक्दैन? अस्ति बनाउनु पर्ने, छानबिन गरिसक्नुपर्ने, कि अपराधीलाई चाहिँ उन्मुक्ति दिन खोज्दैछ कि सरकार
होइन, दुईतर्फैको सेटिङ छ भनेर त मैले डे फर्स्टदेखि भनिरहेको थिएँ, तपाईँलाई पनि भनेकै थिएँ नि होइन।
भनेको थियो।
अब यो सेटिङ नभएको भए अहिलेसम्म
त्यही त अब त्यसमा तपाईँको शङ्खालाई बल पुलो, सरकारको यो के अरे गतिविधिले यसलाई बल पुगेको छ,
अहिलेसम्म त नत्र आइसक्थ्यो, आधिकारिक तथ्याङ्क आउँथ्यो।
त्यही त किन गरिरहेको छैन? हो,
वेल, अर्को कुरा चाहिँ अब रवि लामिछाने फेरि पक्राउ परेछ। अब
पक्राउ पऱ्यो, पुनरावेदन हाइकोर्टले उनलाई जिल्लाको अदालतलाई उल्टाइदियो। अब यो के अदालतको कानुनी कुरा हो, धेरै त म जान्दिनँ यो कानुनी कुरा के छ, अदालतले के नजिरको आधारमा कुन धारा उपधारा कानुनी प्रक्रियालाई टेकेर गरो, त्यो कानुनी पाटो भएकाले मैले त्यो पढ्न पनि पाएको छैन होइन। सामान्य न्युजमा पढेँ, उनलाई चाहिँ फेरि कोर्टमा लाने, के अरे जेलमा लाने कुरा, कारागारमा। अब त्यो कानुनी कुरा हो, कानुनविदहरूले त्यसको कानुनी उपचार पनि त हुन्छ नि त्यसको त।
होइन, प्रतिशोध साधियो रविमाथि भन्दैछ नि त अहिले।
अब हेर्नुहोस्, अब एउटा कुरा हिजो जब जिल्ला अदालतले उहाँले सफाइ धरोटीमा छुटेपछि मलाई अदालतबाट चाहिँ न्याय पाएँ, विश्वास जागो, न्याय मरेको रहेछ भनेर भन्ने रवि नै हुन् भने अहिले फेरि त्यो उल्टोलाई उल्टाउने बित्तिकै न्याय मरेको रहेछ त भन्ने कुरा आएन होइन। अब यो कानुनी कुरा भएकाले अब कानुनी लडाइँ हो, उहाँ जेलमा बसेर पनि त्यो चाहिँ कानुनी लडाइँ लड्न पाउनुहुन्छ। अब सर्वोच्च अन्तिम फैसला गर्ने सर्वोच्च हो, उहाँलाई सर्वोच्च जाने चाहिँ संविधानले कानुनले सुविधा दिएको छ, आफ्नो चाहिँ त्यो अधिकारलाई प्रयोग गर्न सक्नुहुन्छ। अब योभन्दा धेरै म नभनौँ।
होइन, तर दर्जनौँ मान्छे चाहिँ सहकारी ठगेर फरार रहेछन् होइन। ती सहकारी ठगहरूलाई समात्नतर्फ चाहिँ राज्य कहिले पनि लागेन। अब त्यही त्यो राप्रपाको एकजना नेत्री छिन् नि, को के बस्नेत भन्ने, तिनी फरार छिन् अहिलेसम्म।
गीता बस्नेत के
नेपाली काङ्ग्रेसको अर्को एकजना नेत्री के भनौँ, सांसदै फरार हुनुहुन्छ होइन। अर्को तपाईँको भरत महर्जन भयो, जीवी राई भए होइन, थुप्रै रहेछन्, दर्जनभन्दा बेसी मान्छेहरू चाहिँ
किन लेखा समितिको सभापतिको श्रीमती नि छिन् नि,
नै। उनलाई त मुद्दा चल्यो त, उनी त 10 लाख कति धरौटी होइन, 10 लाख धरौटी कतिमा छुटिसकिन्, उनको त कुरा किन गर्ने र।
अन्त
तर अरू फरार रहेका मान्छेहरूको सन्दर्भमा चाहिँ राज्यले समातेर ल्याउने काम त कतै पनि गरेन।
धेरै छन्।
एक थान रवि लामिछानेलाई मात्रै हायल कायल बनाउने मात्रै काम भयो नि त।
अब राज्यले कहिले पनि एउटा व्यक्तिलाई पूर्वाग्रह राख्नु हुँदैन, किन कि ओलीजी अलिकति उहाँको अब यो त कानुनी कुरा भएको हुनाले कतिपय अलिक आफ्ना विरोधीहरूप्रति अलिकति धेरै वक्रदृष्टि राख्नुहुन्छ भनेर आरोप लाग्ने गर्छ। अन्त उहाँले पहिलोपटक उप प्रधानमन्त्री गृहमन्त्री पनि ओलीजीकै कलबलले उहाँ हुनुभएको हो। प्रचण्डजीले चाहँदा नचाहँदै पनि ओलीजीको विशेष कृपा भएपछि उहाँ गृहमन्त्री उपप्रधान चाहिँ बन्नुभएको हो। पहिला उहाँले चाहिँ विशेष कृपा देखाउनु भएको थियो, अहिले फेरि किन हो होइन, उहाँहरूको चाहिँ आन्तरिक कुरा के छ त्यो चाहिँ उहाँहरूले जान्ने कुरा हो।
पानी भाँडा भयो।
तर जे भयो के अरे कानुनी राज्यको चाहिँ सम्मान गर्नुपर्छ। कानुनी कति एउटा राज्यले कतिपट्टि व्यक्तिलाई पूर्वाग्रह गरेर राख्नु हुँदैन, व्यक्तिपट्टि चाहिँ राज्य लाग्नु हुँदैन, त्यति मात्रै कुरा हो।
तर अब केही नभए पनि 2 वर्षको लागि चाहिँ रवि लामिछाने जेल गए भन्छन्। अब यो के भन्छ कानुन व्यवसायहरू नै।
अब होइन, अब कानुन व्यवसायीहरूले भनेका छन्, अब यसको के हुन्छ, अब सर्वोच्चको फैसला के आउँछ, उहाँले पक्कै गरेपछि अब अरू अरू पनि कानुनी प्रक्रिया होलान्, बाहिरको नजिर पनि होलान्। यी सबै कुराले गर्दाखेरि अहिले यति नै हुन्छ त नभनौँ, अब उनको राजनीतिक भविष्य यसमा गाँचिएको छ होइन। उनी अब होइन राजनीतिक भविष्य त भोलि अब अदालतबाट सर्वोच्चबाट सफाइ पनि पाउँछ, राजनीतिक भविष्य सकियो पनि नभनौँ।
सक्यो होइन त अब रविको राजनीतिक भविष्य त?
अब कसरी जान्छ उनको कानुनी मुद्दा कसरी अगाडि बढ्छ त्यसमा भर पर्छ। अन्तिम फैसला त होइन यो हाइकोर्टको सर्वोच्चको मात्रै फैसलालाई अन्तिम मानिन्छ, त्यहाँसम्म उनलाई जाने हक छ। त्यसपछि अहिले त भर्खर सुरु भएको छ, यो त इनिसियल फेज जस्तै एउटा, अब कसरी जान्छ त्यसपछि मात्रै भन्न सकिन्छ। अब तर एउटा कुरा के भने पक्कै पनि उहाँ एउटा राजनीतिमा सबभन्दा ठुलो कानुनी कुरा भन्दा पनि जब मान्छेको मोरल गिर्छ, जब इमेज बिग्रिन्छ नि, त्यसपछि राजनीतिमा उठ्न गाह्रो पर्छ। अब राजीव गान्धीलाई के भएको थियो र के अरे 89को इलेक्सनमा बीपी सिंहले बोफर्स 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 भन्दा भन्दै भन्दा भन्दै चाहिँ यति बदनाम भयो कि राजीव गान्धीले चुनाव हार्नु पर्यो, उनको पोलिटिकल क्यारियर एक किसिमले डमाडोल भयो, त्यसपछि आउनै सकेनन्। अब हरे अहिले बुद्धा त बोफर्स त भने त केही भएकै रहन्छ, त्यो कुनै एउटा कम्पनीबाट हतियार किने, त्यही हतियारपछि कारगिलमा काम लाग्यो, त्यहाँ चाहिँ त्यो हतियार बोफर्सको हतियार नकिने भए कारगिल युद्ध इन्डियालाई चाहिँ हम्मे हम्मे पर्थ्यो। त्यही चिज क्षेपणास्त्र, त्यही चाहिँ रकेट लन्चरहरू त्यहाँ प्रयोग गरेर पाकिस्तानलाई जितेको हराएको होइन र होइन। त्यसले गर्दाखेरि बोफर त केही पनि रहन्छ, त्यो त सबै बदनाम गर्ने ऊ मात्रै रहेछ।
नेपालमा पनि त्यही त हो नि होइन?
अब नेपालमा पनि त्यही हुनसक्छ, अब नहुन पनि सक्छ। त्यो त त्यसले गर्दा पोलिटिक्समा बदनाम गर्न धेरै खेलहरू खेलिन्छ हेर्नुहोस् होइन, यस्ता कुराहरू हुन्छन् पोलिटिक्समा, त्यो विरोधीलाई बदनाम पार्न अब यस्ता कामहरू हुन्छ।
यस्ता कामहरू गरिन्छ होइन। सुन यो एउटा कुरा क्या,
यो तेस्रो विश्वको समस्या हो।
सोनिया गान्धी र राजा ज्ञानेन्द्रको चाहिँ सम्बन्ध कस्तो थियो?
अब त्यतिखेर हेर्नु, जब सोनिया हुँदाखेरि जब पावरमा थिइन् कि यिनको सोनियासँग त्यति राम्रो सम्बन्ध कुनै पनि पोलिटिकल लेभलमा आफ्नो पारिवारिक मान्छे बाहेक कसैसँग यिनको सम्बन्ध थियो जस्तो मलाई लाग्दैन त्यो लेभलमा। अब के अरे वीरेन्द्रको अरू पोलिटिसियनको कङ्ग्रेसका अरू नेताहरूसँग थिए, राजीव गान्धीसँग पनि खासै कसैको राम्रो सम्बन्ध नेपालका नेताहरूमा थिएन। किन थिएन भनेदेखि जब उनी इन्दिरा गान्धीको अझ विशेष गरेर भनौँ न, जब 81मा होला जब सञ्जय गान्धी चाहिँ एयर क्र्यासमा चाहिँ मरेपछि चाहिँ राजीव गान्धी पोलिटिक्समा आए, त्यतिखेर बीपी कोइरालाको
सञ्जय गान्धी पनि मरेका?
सञ्जय गान्धीको विमान दुर्घटना हुँदाखेरि हेलिकप्टर दुर्घटनामा, विमान होइन हेलिकप्टर दुर्घटना मरेका हुन् नि त, स्वर्गवास भएका हुन् दुर्घटनामा। त्यसपछि राजीव गान्धी आए, त्यसपछि 82को चाहिँ उपचुनावमा अमेठीबाट चुनाव जितेर एमपी आएपछि कङ्ग्रेसको महासचिव भए, त्यसपछि उनको पोलिटिकल क्यारियर सुरु भएको हो। त्यतिखेरसम्म अब राजीव गान्धीसँग प्रत्यक्ष सम्पर्क गर्न सक्ने हैसियत भएको नेताहरू नेपालमा थिएनन्। पछि गिरिजा ओलीले अलिअलि सम्बन्ध बढ्नुभयो अनि प्रधानमन्त्री हुँदा त एउटै आफ्नै प्रोटोकल भयो। त्यतिखेर नेपालमा पञ्चायत थियो यी प्रतिपक्षको, नेपालमा कसैसँग त्यस्तो राम्रो सम्बन्ध थिएन। सोनिया गान्धी पनि त पोलिटिक्समै थिएनन् जब चाहिँ के अरे उनको हत्या भयो राजीव गान्धीको, त्यसपछि उनी पोलिटिक्समा आइन्, 8-10 वर्ष त उनी गुमनाम जस्तै बसिन्। त्यसले गर्दा ज्ञानेन्द्रको अरू नेताको पनि सोनिया गान्धीसँग खासै कुनै सम्बन्ध थियो जस्तो मलाई लाग्दैन है, कसैको सम्बन्ध थियो जस्तो लाग्दैन। अब जब मनमोहन सिंह अझ भनौँ नरसिंह राव प्रधानमन्त्री भएपछि अलिक सोनियाको चाहिँ अब पोलिटिक्समा हाबी अदृश्य भूमिगत हिरो हुन्छ नि, भूमिगत हिरोको रूपमा अगाडि चाहिँ उनी पोलिटिक्समा आइन्। आएपछि अलिकति बिस्तारै सम्बन्ध भयो। यहाँ नेपालका नेताहरू प्रधानमन्त्री जाँदा एउटा कर्सी भेट गर्न चाहिँ एउटा सुप्रिम लिडर भएकोले सोनियालाई भेट्थे, त्योभन्दा अरू केही पनि थिएन। उनी न कहिले नेपाल आइन् न नेपालका नेतालाई कहिले बोलाइन्। जाँदा त्यो अफिसियल भिजिटमा जाँदा त्यहाँ भेट्ने गर्थे, एउटा दर्शन भेटको लागि देवीलाई दर्शन गरे जस्तो।
हस्, thank you very much sir, धन्यवाद दिन्छ यहाँलाई।
ल नमस्ते।